हामीले निरन्तर मानवहरूसँग संवाद गरेका छौँ। तपाईँको कुराप्रति पनि हामीले बाहिर पनि भनेका छौँ, साथीहरूले पनि भन्नुभएको छ। मन्त्रीज्यूले सकारात्मक गरेका कुराहरूमा हामी सकारात्मकै छौँ, तर मन्त्रीज्यूको अगाडि रहेको निर्देशनलाई पालना भएको छैन भन्ने कुरा, यो कुरा हामीले पटक पटक मन्त्रालयमा अब प्रमाणहरू ल्याएर राख्दै गर्दाखेरि त्यही कार्यलाई दोहोऱ्याउँदै गर्दाखेरि हामीले त के हो भने हामीले यो पनि भन्यौँ, मैले स्वयं मन्त्रीज्यूलाई पनि भने तपाईँ गर्न खोज्नु भएको छ, तर कतिपय गलत कर्मचारीले गरेका निर्णयका कारण भोलि सिङ्गो सरकारलाई अप्ठ्यारो पर्छ, तपाईँलाई त थाहा हुँदैन, हामीले ग्राउन्ड बुझेका छौँ भनेर पनि त हामीले भनेका छौँ। त्यो कारणले गर्दा जस्तो हजुरले बोलेकै कुरामा कानुनको कुरा एका घर परिवारदेखि नातागोतासम्म लुकाएका सम्पत्ति जफत गर्ने कानुन बनाउनुपर्छ, यसलाई संशोधन पुगेन भन्ने कुरा हजुरले सकारात्मक लिएर त्यसलाई यही अभियानले उठाएको समग्र बचतकर्ताको माग नै त्यही हो, उहाँहरूले राखेर अभियानले गर्ने। उहाँहरू सबैको के छ भने प्रश्न के हुनुपर्छ आज भन्दाखेरि मेरो चाहना आन्दोलनमा आउने होइन, मैले यो सबैलाई पनि भनेको छु। त्यही भएर 2 दिन तपाईँले धेरै भन्नुभयो, 2 दिन हामी राखौँ र तपाईँहरूलाई नै लिएर म सुझाव दिन जान्छु। यसलाई उहाँहरूले गर्नु भएन भने आन्दोलन गर्ने, होइन भने आन्दोलन गर्नुहुन्न भनेर मैले प्रश्न भनेको छु। त्यो कारणले गर्दाखेरि एउटा बचतको कुरामा जस्तो मन्त्रीज्यूलाई पनि भनेको कुरा, जस्तै उहाँ 1 करोड छ, उहाँले 4 वर्ष अगाडि लिनुभयो, 3 वर्षपछि सम्पर्कमा आउनुभयो, उहाँ 3 वर्षसम्म हामी कहाँ हुने, किनभने उहाँलाई के लागेन मैले पाइसकेँ दिन्छ होला भन्नु। यस्तै अहिले मिलान गरेको 2 वर्षपछि आउँछ। अब त्यो दोहोरियो भन्ने, दोहोरिने समय आजको भोलि दोहोरिँदैन, अहिले त लाग्छ कि समाधान भयो, उसले मिलान भयो, निकायबाट उसलाई फेरि दाबी गर्ने छुट पाउँदैन, ऊ पछि अन्तिममा अभियानमा आउने अवस्था बनाएको छ। किनभने पाएँ भनेर त्यहाँ हस्ताक्षर गर्छ, यो अगाडिकै प्रक्रिया सुरु गरेको देखिन्छ। किनभने नयाँ सरकार मन्त्रीज्यूले गर्छु भन्दै गर्दा नयाँ टिमले पनि नयाँ तरिकाले सोच्नुपर्छ भन्ने हाम्रो, किनभने अगाडिको प्र्याक्टिस फेल भइसकेपछि त त्यही अप्नाउँदाखेरि उहाँहरू भन्नुहुन्छ जस्तै 71 करोड वितरणको उहाँहरूले हिजो लिस्ट तयार गर्नुहुन्छ, जसमध्ये मिलान मात्रै 51 करोड भन्नुभएको छ। 51 करोड मिलान गरेको ऋणीसँग एउटा पनि थाहा छैन, तर ऊ भोलि त डायरी बोकेर आउँछ नि त, भनेको ऊ आउने भनेको 2 वर्ष 1.5 वर्षपछि आउने हो क्या, किनभने उसले माग्छ, ताकेता गर्छ, घर धाउँछ, फेरि दुःख पाउँछ, अनि अन्तिममा विकल्प नभएपछि आउँछ। त्यो उहाँहरू पनि 3 वर्षपछि आएको हो।
होइन, यस्तो कुरा यही कुरा हाम्रो अस्ति पनि छलफल भएको थियो, मिलान भयो तर उहाँहरूले पैसा पाउनु भएको छैन भन्ने हकमा चाहिँ उहाँहरू जस्तै कतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोजेर हामी सम्पर्क गरौँ भनेर छलफल भएर उहाँ समितिले नै यस्तो कतिजना हुनुहुन्छ, उहाँ जस्तो पीडित कतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी गर्ने भन्ने कुरा खोजी कार्य सुरु भइसक्यो।
त्यो कारणले गर्दा
अनि तपाईँले भनेको एउटा समाधान, समस्याको समाधान कसरी हो भन्दा आज त्यो 51 करोड मिलान भए तापनि भोलिको दिनमा यति समयभित्र तपाईँहरूले पैसा पाउनु भएन भने तत्काल चाहिँ समस्याग्रस्तलाई सम्पर्क गर्नु अथवा केही गर्नु भनेर चाहिँ समस्याग्रस्तले काम कारबाही अगाडि बढाउँछ होइन। तर एउटा पैसा मिलान भएको हकमा पनि यति समयभित्र, यति टेन्युरभित्र ऋणीले के अरे बचतकर्ताले बचत फिर्ता पाएनन् भने चाहिँ उनीहरूले समस्याग्रस्तमा आएर चाहिँ फलाना ठाउँमा आफ्नो कम्प्लेन गर्न सक्छन्, फेरि हामी त्यसलाई समात्न सक्छौँ।
मान्यज्यूलाई जस्तो के छ पीडितको भन्दाखेरि अहिलेसम्म एक्चुअल डेटामा हामीले अध्ययन गर्दै गर्दाखेरि मानौँ न कान्तिपुर सहकारीको कुरा गरौँ, उहाँ कान्तिपुरको भइसकेपछि गौतम श्रीको कुरा गरौँ, उहाँ भइसकेपछि ओरिएन्टलको कुरा गरौँ, उहाँ विगतका सहकारीहरू हामीले हेरिसकेका छौँ, आइडल यमुनाको कुरा गरौँ, सबै सम्पत्ति हेर्दाखेरि उहाँहरूले निकालेको तथ्याङ्क हो नि त, निकाले उनीहरू भन्छ अहिलेसम्म जति हामीले हेऱ्यौँ, जति ऋण प्रवाह लगानी लगायतका कुराहरू हेर्दै गर्दाखेरि 40देखि 60 कति कतिको त 30% मात्र असुल उपर गर्ने सक्ने देखियो भन्ने छ। अब त्यसमध्ये जसरी यो मिलान गरेको कुरामा मिलान गरेकोले त पैसा पायो, तर त्यो रकम कसको हो त त्यही 40% भित्रको रकम भने एउटाले 100मा 90 80 पायो या 100 पायो, तर अरूले पाउने आधार के हो भन्दाखेरि अहिलेसम्म त्यो निचोड निस्किन सकेको छ। हाम्रो भनाइ के हो भने यहाँ बिरामीहरू सबै अधिकांश मैले अलि बिरामी लिएको छु, उहाँ पनि बिरामी, उहाँहरूले पनि बिरामी हामीसँग छ, उहाँहरूले 1 रुपियाँ पाउनु भएको छ। जो सधैँ त्यहीँ उहाँ गेटैमा बसिरहनुहुन्छ पैसा मागेर अहिलेसम्म पाउनु भएको छ।
बिरामीलाई पैसा दियो भनिन्छ, त्यो कहाँबाट आएको बिरामीलाई दिन्छ? जो गेटको बिरामीले नपाउने अरूले पाउने जस्तो भएको छ। जस्तो यो कुराहरू स्वास्थ्यका लागि पटक पटक मन्त्रालयमा सिफारिस आउँदा पनि त्यो रिटर्नमा गइराखेको छ। जस्तो हामीले मन्त्रीज्यूसँगकै कुरामा, इडी सरहरूसँगको कुरामा अब हामीले त्यहीँबाट समाधान गर्छौँ भन्ने कुरामा उहाँहरूको भनाइ के छ भने हामी अनुसन्धान गर्न गाह्रो भयो, हामीसँग त्यो पावर छैन, उहाँहरू त्यही भन्नुहुन्छ। हिजो त केसम्म निचोडमा उहाँहरू जानुभयो भने अब हामीले तपाईँहरूले ल्याए चाहिँ रोकिदिने हो, अब हामी त निकायमा गएर कसैले डिटेल्स त दिँदैन नि, उहाँहरूले लेखेर दिनुभयो भने हामीले गरिदिने, सहयोग गर्ने। तर उहाँहरूले के भन्नुहुन्छ, अब हामीले बचत फिर्ता गराउन सक्दैनौँ, हामीले फेरि यसलाई चाहिँ प्रक्रिया गरेर अगाडि चाहिँ प्रहरी कहाँ लेखेर पठाउँ। त्यो कुरा चाहिँ उहाँहरू सबैको कुरा चाहिँ के छ भने अब फेरि हामी प्रहरी कहीँ जाने हो भने अब यत्रो प्राधिकरणदेखि यत्रा कुराहरू ल्याएको अधिकार के का लागि हो र बचत फिर्ता हुन सक्दैन भने समस्याग्रस्त गरिदिउँ, किनभने समस्याग्रस्त हुँदै गर्दाखेरि अरू नभए पनि के हुन्छ, समस्याग्रस्तले ऋणीहरूबाट पनि असुल गर्न सक्छ, अदालतले त्यो गर्दैन, किनभने उसलाई अदालतको लागि फेरि ऋणीहरूको लागि छुट्टै सञ्चालकले मुद्दा हालेर सञ्चालक र उनीहरू मुद्दा लडेर जितेपछि आउने कुरा भयो। समस्याग्रस्तले त आफै गर्न सक्छ नि त त्यो कुरा। हो, त्यो कारणले गर्दाखेरि त्यो सबै सहजीकरण हुने भएर समस्याग्रस्त भने र कि त प्राधिकरणलाई त्यही अधिकार दिनु पर्यो, जस्तो उसले आफै ऋणीहरूलाई पनि ताकेता गर्ने, जसरी समस्याग्रस्तले अधिकार पाएको छ त्यही तरिकाले काम गर्न सक्ने, समस्याग्रस्त घोषणा नगरिकन ऋणीबाट ल्याउने सञ्चालकका सम्पत्तिहरू रोकेर मात्र होइन बेचेर दिने र ऋणीबाट ल्याएर दिने काम भयो भने चाहिँ सम्भव छ मान्यज्यू, होइन? होइन भने जस्तो एक दुईटा रोक्यो अनि समाधान त भएन, अब त्यो रोकेर मात्रै त हुँदैन, फेरि त्यसलाई बिक्री वितरण गरेर दिनु पर्यो। उहाँहरूको भनाइ चाहिँ हिजो प्रश्न के राखिदिनु भन्यो भने दुईवटा अधिकार छैन हामीलाई, यो पक्राउ गर्ने अधिकार पनि छैन हामीले, र अर्को कुरा बचत ऋणीहरूबाट असुल गर्ने अधिकार पनि छैन र हामीले बचत फिर्ता गर्ने अधिकार पनि छैन, त्यसैले हामीले केही गर्न सक्दैनौँ भनेर हिजो भन्नुभयो। अब हामीलाई के लागेको थियो भने मन्त्रीज्यूले अब त्यहीँबाट समाधान भने, समाधान भनेको त बचत फिर्ताको समाधान हो नि त, रोक्ने मात्रै होइन, वितरण गरेर बिक्री वितरण गरेर दिने भन्ने। उहाँहरू अहिले के जस्तो क्राइटेरियाको हिसाबले हामीले के के क्राइटेरिया छ त 10% समस्याग्रस्त घोषणा गर्न भन्ने छ कानुन, त्यही अनुसार हामीले के गर्यौँ भने एक्ला एक्लै गएर दुःख पाइन्छ, एउटा उजुरीले हुँदैन, 10% कमसेकम पुऱ्यायो भने समस्याग्रस्तका लागि पनि क्राइटेरिया पुग्छ र अन्य प्रक्रियामा पनि सजिलो भयो भनेर हामीले उहाँहरूलाई त्यो अनुसारको अभियानले सहजीकरण गरेका छ। अब त्यही कुरा त्यहाँ फेरि त्यही कुरा बुझाउँदा बुझाउँदै निकायको त समय जान्छ, त्यो कारणले गर्दाखेरि यी कुराहरू अब हामीलाई अदालती प्रक्रियामा अलरेडी सबै मुद्दा भएको कारणले गर्दा त्यहाँबाट अघि हामीले के भन्यो भने अदालत भनेको सर्वसर्वे हो, सबैभन्दा एउटा सर्वसर्वे त हो, अधिकारको आदेश निर्णय भनेको अदालतको। तर हाम्रो भनाइ के हो भने यो प्रक्रिया चाहिँ विभिन्न ठाउँमा लुकाएर राखेका कारणले गर्दा त्यो विभिन्न प्रक्रियाबाट जानुपर्ने भएको कारणले गर्दा त्यसरी सम्भव हुँदैन भन्न खोजेको हो।
अब यो कुरा एन्ड गरौँ होइन। सुकुम्बासीको समस्या पनि त्यत्तिकै छ, तपाईँहरूलाई थाहा छ, त्यो पनि मेरो जिम्मेवारी हो। लगायतका ब्युरो अब यो अरू धेरै जिम्मेवारीहरू मेरोमा छ, त्यही भएर मेरो सहकारी मेरो प्राथमिकतामा भएको कुरा भएर चाहिँ मैले तपाईँहरूसँग यसरी म छलफल गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो थाहा भएर नै म यहाँ बसेको छु होइन। एउटा कुरा चाहिँ के हो भन्दा यसमा समस्या छ, तर एउटा चाहिँ के हो भन्दा हजुरहरूले भनेको एउटा चाहिँ अब 10,000 वालालाई दियो, एउटा प्रेसर चाहिँ के हुनसक्छ भन्दा तल तलकाले पाए, अब अघि नै सरले पनि भन्नुभयो पैसा सकियो भने के गर्ने त,
अनि त्यही भन्छन् त्यहाँ
त्यही हो, हामीले पनि
होइन, पैसा सकियो भने
सरकारको नीति के छ त त्यो भन्नु
तथ्याङ्क हेर्दै गर्दा
होइन
दिएन ल।
मेल खाँदैन, आधारै छैन।
होइन, यस्तो यस्तो त्यही आधार मैले त्यही भन्दैछु हजुरलाई।
र निकायले के घोषित गरिसक्यो भने 40% भन्दा पैसा उठ्दैन भन्नुहुन्छ, उहाँहरूले मिलान गरेर त्यही उल्टो पल्टो गरेर 100 पुर्याउने पक्षमा हुनुहुन्छ।
जस्तो अहिले एक्जाम्पल दिन्छु ल म तपाईँलाई। जस्तो भने न अब ठुलालाई उठाउने आधार के हो भन्दाखेरि जस्तो एउटा स्पेसल युनिट राखेर स्पेसल युनिटले चाहिँ खोज तलास गरेर, किनभने 10,000 5,000ले त भनौँ न 1 करोड ऋणीलाई जस्तो उहाँको 14 लाख छ, उहाँलाई त 14 लाख दिन पाए त राम्रो हो नि त।
होइन।
अब अर्को केही केही कुराहरू जस्तो भनौँ न हामी अहिले विधेयक मसौदा गर्दैछौँ, कानुन बनाउँदैछौँ सहकारीको विषयमा होइन। सहकारीमा यहाँ देखिएका जति पनि समस्या छन् हामीले त अस्ति पनि छलफल गरेका थियौँ, मसौदामा पनि हामी बस्नुपर्छ है, तपाईँहरूको इनपुट के हो दिनुपर्छ भनेर एउटा उहाँले ल्याएर दिनु पनि भएको छ मलाई।
एउटा दिनुभएको छ, त्यसको अनुसारले हामीले मस्यौदा चाहिँ त्यसमा राख्न मिल्ने अथवा यो यसमा कसरी छलफल गर्न सकिन्छ भने एउटा फोरमै बनाएर एउटा सहकारीको विषयमा हामीले एउटा सबै विज्ञहरूलाई बोलाएर एउटा छलफल गरेर टुङ्गाउने भन्ने सहमति भएको छ। हजुरहरूले भनेका कतिपय कुराहरू चाहिँ ऐनै संशोधन गर्नुपर्छ हैन। जस्तो उहाँको हकमा मिलान भइसक्यो, देखिसक्यो, उसले फर्चुएट गर्यो भने कागज आएर साइन छ, उहाँले पनि साइन गरिसक्नु भयो। अब के त कानुन अनुसार त उहाँ छैन। तर यो त कस्तो भइदियो नि, मिटर ब्याजीको जस्तो क्या, मिटर ब्याजीको केस छ नि, ठ्याक्कै पीडित, खासमा ऊ पीडक देखिन्छ तर ऊ पीडित हो नि त, कानुनले उसलाई पीडक देख्छ तर ऊ पीडित हो। कसरी गर्ने भन्दाखेरि यो आउट अफ वे जानुपर्छ यसको सल्युसन गर्न, त्यसको लागि पनि हामी जान्छौँ। एउटा कुरा चाहिँ दुई तिनवटा कुरा भयो। एउटा बाटो भनेको उहाँहरू जस्तो जसले चाहिँ मिलान भयो, पहिला मिलान गर्यो तर पैसा पाएका छैन, उहाँहरूको हकमा चाहिँ एउटा समस्या समाधान गर्नलाई एउटा हामीले वर्कआउट गरिरहेको छौँ। एउटा उहाँहरू कतिजना हुनुहुन्छ उहाँहरूलाई कल गर्ने, कल गरिसकेपछि आइसकेको हकमा कसरी कसरी जान सकिन्छ, प्रहरीको मद्दत लिएर जान सकिन्छ के भन्ने एउटा त्यो बाटोमा मद्दत गर्ने एउटा। दोस्रो भनेको उहाँले भने अनुसार फैसला त भयो, पैसा पाउने पनि भन्यो, तर पाउने आधारै छैन, जिरो छ, केही छैन। त्यो बिल्डिङ बेचे पनि त के अरे 1 करोड आउला, त्यहाँबाट आउनुपर्ने अर्बको पैसा उठ्नुपर्ने छ भनेपछि यसको हकमा चाहिँ एउटा छुट्टै युनिट बनाएर फैसला कार्यान्वयन गर्नलाई एउटा चाहिँ के अरे एउटा छुट्टै युनिट बनाउनुपर्छ, अथवा समस्याग्रस्तलाई नै त्यो टिओआर दिने हो कि होइन, किनभने ऊ अलिक धेरै बलियो छ, मान्छे झिकाउन पनि सक्छ, बयान लिन सक्छ। त्यही भएर यो समस्याग्रस्तमा एउटा यो फैसला कार्यान्वयनको पनि राख्ने हो कि, तर अझै इम्पावर, अझै बढी मेन पावर राखेर गर्न सकिन्छ भन्ने एउटा पत्ता लगाउनु हो, त्यही नै गर्छ।
रेनी पत्ता लगाउने पनि गर्नु पर्यो। यो यसमा हाम्रो चाहिँ अदालत पनि गएको छैन।
फैसला कार्यान्वयन भनेको त्यही हो क्या एउटा। अब अर्को, अब सुन्नु न, अर्को म भन्दैछु, तपाईँकोमा आउँदैछु। जति 46 वटा कि 43 वटा भन्नुभयो सहकारी, त्यसको हकमा चाहिँ जस्तो उहाँहरूलाई जस्तो भनौँ न समस्याग्रस्तै गराएर भने मैले भने हो, खासमा चाहिँ प्राधिकरण मार्फत गरौँ। अब तपाईँहरूलाई यहाँ एउटा के पनि जानकारी गरौँ भने प्राधिकरणको छुट्टै ऐन पनि ड्राफ्ट हुँदैछ, एउटा सहकारीको हुन्छ, सहकारी प्राधिकरणको छुट्टै एउटा अलगै बनाउने ड्राफ्ट गराउने, किनभने यसलाई चाहिँ अझै शक्तिशाली बनाउनु पर्छ भनेर हो त्यो गर्न सक्ने। तर त्यहाँ चाहिँ अझै पनि भ्याकुम छ नि त, जुन समिति छ अझै गठन भइसकेको छैन, प्राधिकरणको अध्यक्ष हुनुहुन्न। अनि तपाईँहरूलाई एउटा पनि के जानकारी, राजनीति किन हुनुहुन्न भने पहिला त्यहाँ राजनीतिक नेतृत्वहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट हामीले फालिएर अहिले के गर्यौँ, एउटा मापदण्ड बनायौँ, मापदण्ड बनाएर हामीले चाहिँ हायर गरेर त्यसरी गर्ने। कुनै पनि राजनीतिक रङ, इभन रासोपा पनि हुनु हुँदैन त्यहाँ, होइन? म क्लियर छु यो पाटोमा। इभन त्यहाँ रासोपाको मान्छे पनि हुनुहुन्न भनेर मान्छे बाहिरबाट विज्ञ हायर गरेर एउटा टोली हामीले साइन गर्यौँ, तर त्यसमा पनि फेरि अलिकति त्यस्तै भएर फेरि अर्को भनौँ न एउटा त्यसमा हामी सल्युसनमा जाँदैछौँ भनेर त्यो सबै टिमै एउटा चाहिँ विज्ञको टिम बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, होइन? त्यसरी गरेर हजुरहरूको यो अब यो केसमा चाहिँ अर्को के पनि गर्दछौँ भने हामीले जस्तो अब प्रदेशलाई भन्यौँ, अब प्रदेशको क्षेत्राधिकार हो, तिमीहरू जेसुकै गर भनेर पनि अथवा स्थानीयलाई गरेर त्यो हुन हुँदैन, उनीहरूले हात उठाइदिए हामी गर्न सक्दैनौँ, तिमीहरू सङ्घ हौ, तिमीहरू अभिभावक हो, जेसुकै गर भन्ने हो। अब यसको हकमा हामीले एउटा बैठक कल गरेर हामीले चाहिँ यहाँबाट के सहजीकरण गरिदिनुपर्छ, जस्तो दुई तिनवटा कुरा छन्, जस्तो उहाँहरूलाई पनि समस्याग्रस्त सहकारीका पनि उहाँहरूलाई एउटा समिति गठन गरिदिने हो कि होइन, त्यसको लागि हामीले चाहिँ फाइनेन्सियल ब्याकअप गरिदिने हो कि, अथवा यसमा के हुने। मैले किन अहिले हजुरहरूलाई चाहिँ भन्दैछु भने यो टाइममा मैले लङ टर्मको लागि के गर्ने हो भन्ने कुरा वर्कआउट भइरहेको छ कि। किन तपाईँहरूले चाहिँ हामीलाई होइन के अरे ठुला बचतकर्ताको लागि अहिले किन भनिदिनु भएन भन्दाखेरि, ए बाबा यो थोरै न यति सानो समस्या हो र मैले भनिदिने भनेको, यहाँ हजुर पो कोठाभित्र हुनुहुन्छ त, मसँग एक्सेस नभएका कञ्चनपुरको बचतकर्तालाई मैले के जवाब, उनीहरूलाई पनि जवाब, उनीहरूको पनि त समाधान हुनु पर्यो। यहाँ अभियानमा मात्रै जोडिएका सहकारी होइनन् नि त, देशैभरिका 33,000 34,000 कति सहकारी छन्, त्यो हजार त्यसको त म अभिभावक हो नि त, त्यो बचतकर्ताको पनि त बचत फिर्ता मेरो लागि 1,000 पनि त्यति नै इम्पोर्टेन्ट हो, 10 करोड पनि त्यति नै इम्पोर्टेन्ट हो कि। त्यही भएर काम गर्न लागेर समस्या देखियो। मैले 6 महिनामा पनि केही गर्न सकिनँ भनेपछि तपाईँहरू मलाई क्वेसन गर्न सक्नुहुन्छ क्या। म त्यही भएर के भन्दैछु भने सानो बचतकर्ताको एउटा सरकारको प्राथमिकता भएको भएर पनि त्यो सुरुवात गर्नु पर्यो हो, त्यो हजुरहरूलाई राम्रोसँग थाहा छ होइन। अर्को भनेको अब लङ टर्ममा कसरी जाने, आज म प्रधान न्यायाधीश यत्तिकै भेट्या होइन नि त, मलाई पनि केही सल्युसन चाहिएको छ। लङ टर्ममा कसरी जाने, म विज्ञहरूलाई भेट्दैछु, कसरी जाने, लङ रनमा कसरी जाने, कसरी फर्चुएट गर्न सकिन्छ, जस्तो भनौँ न 50 लाखसम्मकोलाई कसरी सुरुवात गर्न सकिन्छ, अथवा 1 करोडलाई राखौँ त्यसमा कसरी गर्न सकिन्छ, दामसामीमा बाँड्ने हो कि कसरी ल्याउने हो भन्ने कुरा, जस्तो अघि नै भने एउटा युनिट बनाऊ, खोजौँ, अब इन्डियामा अब कहीँ कहीँ कति कति सहकारीको सञ्चालकहरूको इन्डियामा लगानी छ भन्ने कुरा पत्ता लाग्छ होइन, त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूमा पनि वर्कआउट भइरहेको छ।
मानिसहरूलाई के पनि भन्यौँ भने यो अभियान 4 वर्षसँग रहँदै गर्दा हामीले कहिले पनि उहाँले राजनीतिकै कुरा गर्नुभयो, हामीले न कहिले आरोप लगायौँ, न कहिले विरोध गऱ्यौँ, न कहिले आन्दोलन गऱ्यौँ, न कहिले औँला ठडायौँ आजसम्म। तर अहिले पर्खाइमा यतिखेर पनि हामीले न्याय पाएनौँ भने त यो त मरेतुल्य हुन्छ भन्ने मात्रै हो कि।
होइन न्याय यस्तो
त्यही भएर हजुरहरूले पनि के बुझिदिनुपर्छ भने यो अभियान विगतदेखि नै सकारात्मक थियो, यो अभियानले त समाधान बाहेक अरू खोजेको छैन।
हामी धेरै पीडामै होइन एकदम
हजुरहरूले यति बुझिदिनुपर्छ।
होइन यस्तो छ होइन, म जुनै पार्टीलाई प्रतिनिधित्व गरे पनि सहकारी भनौँ सुकुम्बासी भनौँ यस्ता समस्यामा चाहिँ राजनीति हुनु हुँदैन, एकदम बटम लाइन हो होइन।
यसमा रासोपा पनि आउनु हुँदैन। म तपाईँलाई आज मन्त्री भेट्दैछु, म रासोपाको कोही नेता सेता होइन। अब सल्युसनमा जानुपर्छ है। सल्युसनमा कसरी जानुपर्छ भन्दा जस्तो अब यहीँभित्र पनि बिरामीहरू हुनुहुन्छ, हजुरहरू बिरामी हुनुहुन्छ भन्नुभयो, उहाँ पनि बिरामी हुनुहुन्छ भन्नुभयो। त्यो बिरामीको हकमा चाहिँ जस्तो अहिले हाम्रो जुन अब फेरि क्राइटेरिया बनाउँदैछ, जस्तो सर्वोच्चले चाहिँ बिरामी वृद्ध वृद्धाको हकमा भनेर बनाएको छ भनेपछि त्यो अनुसारले तयारी गर्दैछ के अरे समस्याग्रस्तले हो। यो बिरामीहरूले चाहिँ हामीले आइडिया, हजुरहरूले आइडेन्टिफाई गरेर त्यहाँ दिइदिनुहोस् नाम, आज यहीँ दिए पनि हुन्छ। कतिजनाको हकमा, जस्तो उहाँ बाबुको हकमा हुन सक्यो होइन, त्यसको हकमा चाहिँ कतिजना हुनुहुन्छ त यस्तो बिरामी भनेर हामी चाहिँ त्यसलाई प्राथमिकतामा राख्छौँ। जुन क्राइटेरिया मिट गर्नुहुन्छ अहिले फिर्ता गर्ने उसमा महासङ्घले पनि त्यो सङ्घले पनि महासङ्घले पनि के गरिदिन पर्यो भने त्यस्तो बिरामी वृद्ध वृद्धाहरू हजुरहरूले लिस्टिङ गर्नु भएको छ समस्याग्रस्तमा भने त्यो लिस्ट दिनुहोस् हामीलाई। हो, त्यो अनुसार भएन भनेपछि चाहिँ हो कि आज आएको उठेका दुई तिनवटा हामीले जुनमा सल्युसनमा गएका छौँ त्यो सल्युसनमा चाहिँ म लगायत सरोकारवालाहरूलाई राखेर एउटा छलफलमा जाउँ, त्यसमा चाहिँ यो यो कुरा निकास निकासिन्छ भनेर म विज्ञहरूलाई पनि राख्छु। त्यो गरेर जाउँ। मलाई एउटा एक दुई दिनमा चाहिँ प्राधिकरणको चाहिँ हाम्रो त्यो समिति फुलफिल भइरहेछ, त्यही भएर त्यो उहाँको समितिमा सदस्य आइसक्नु भएपछि अझै थप यसमा चाहिँ हामीलाई अरू प्लस पोइन्ट भएर जाला होइन। त्यही भएर यो विक हामी त्यसमा वर्कआउट गरेर आज कुन बार हो? मङ्गलबार, अर्को सोमबार बस्ने गरिकन